Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कम्पाक्ट एमसीसी संसदमा अनुमोदन गराउने विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा उत्पन्न भएको गतिरोध अन्त्य गर्दै फेस सेभिङका लागि विकल्पहरूको खोजी हुन थालेको छ। नेकपाका चार शीर्ष नेताले नै एमसीसी बारे फरक फरक अडान लिएपछि सत्तारूढ दल अप्ठ्यारोमा परेको महसुस गरिएको थियो। यसबारे विवाद चर्केर गएपछि शीर्ष नेताहरू एमसीसीलाई स्वीकारेर अघि बढ्ने मुडमा देखिएका छन्। एमसीसी पारित नगरी बस्ने अवस्थामा पार्टी नरहेको नेकपाका एक सचिवालय सदस्यले बताए। शीर्ष नेताहरूले कूटनीतिक रूपमा निकै संवेदनशील विषयमा आआफ्नो पोजिसन सार्वजनिक गर्दा एमसीसी अनुमोदन गर्ने विषयमा गतिरोध देखिएको हो, ती सचिवालय सदस्यले भने। एमसीसीलाई अनुमोदन नगरिए जान सक्ने अवस्था पार्टीमा छैन। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली एमसीसी जसरी पनि अनुमोदन गर्ने पक्षमा छन्। पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नभए मात्र स्वीकार गर्न सकिने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपालले भने एमसीसी पारित गर्न नहुने अडान सार्वजनिक गरेका छन्। प्रधानमन्त्री ओलीले सम्झौता अनुसार तोकेको मितिमा संसदबाट एमसीसी अनुमोदन नहुनुको पछाडि तत्कालीन सभामुख कृष्णबहादुर महरा दोषी भएको बताएका थिए। चीनका राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण गरेर फर्के लगत्तै को अन्तर्वार्तामा उनले हिउँदे अधिवेशनमा एमसीसी अनुमोदन हुने बताएका थिए। त्यसमा तत्कालीन सभामुख जी कृष्णबहादुर महराले अलि बेठिक काम गर्नुभयो। सरकारले टेबल गरिसकेपछि अन्यत्रका दृष्टिकोणहरूका आधारमा, छलफलका आधारमा त्यसलाई अनुमोदनका लागि प्रस्तुत नगर्न कर्तव्यभन्दा परको सभामुखको पदको हैसियतको अनुशासन पालना नगरेको हो, ओलीले अन्तर्वार्तामा भनेका थिए। कसैले उहाँलाई भनिदियो अलिकति विलम्ब गर्नुपर्छ, त्यसपछि विभिन्न नेताहरूका अभिव्यक्तिहरूलाई लिएर पनि विचार गरौँ भन्नेमा उहाँले भन्नुभयो। मङ्सिरको अन्तिममा सुरु भएर एक सातासम्म चलेको नेकपाको स्थायी समिति पनि एमसीसीको चर्को विरोध भएको थियो। स्थायी समिति सदस्यहरूले नेतृत्वसँग यसबारे जवाफ मात्र मागेनन्, सम्झौतामा उल्लेखित विभिन्न प्रावधानहरूको विरोध गरे। अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत भए एमसीसी पारित गर्न नहुने उनीहरूको मत थियो। बैठकमा देव गुरुङ, भीम रावल सहित केही नेताहरूले इन्डो पेसिफिक अन्तर्गतकै भएकाले अनुमोदन गर्न नहुने तर्क गरेका थिए। बैठक समापन गर्दै अध्यक्ष प्रचण्डले एमसीसी इन्डो पेसिफिक अन्तर्गत भएको मात्र अनुमोदन हुने बताए। यसको निक्रुएल पार्टी सचिवालयले गर्ने प्रचण्डको भनाइ थियो, तर त्यस विषयमा सचिवालयले अहिलेसम्म औपचारिक निर्णय गर्न सकेको छैन। स्थायी समिति बैठकपछि पनि एमसीसीका बारेमा पार्टीभित्र थप विभाजन देखिएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र सरकारका प्रवक्ता गोकुल बास्कोटाले एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नभएको भन्दै संसदबाट अनुमोदन हुने बताउँदै आएका छन्। परराष्ट्र मन्त्री ज्ञावली र प्रधानमन्त्री ओलीले एमसीसी इन्डो पेसिफिक अन्तर्गत नभएको दावी गर्दै आएका थिए। एमसीसी 2004बाट सुरु भएको र सन् 2017मा आएको इन्डो पेसिफिक स्ट्रेटेजी एक अर्काको अङ्ग नभएको उनीहरूको तर्क छ। नेपालले हस्ताक्षर गरेको सम्झौतामा इन्डो पेसिफिक पदावली नभएको तर्क उनीहरूले गर्दै आएका छन्। तर 12 पुसमा काठमाडौँ स्थित अमेरिकी दूतावासका एक अधिकारीले एमसीसी मात्र नभई नेपाल आउने सबै सहयोग इन्डो पेसिफिक अन्तर्गत नै हुने सञ्चार माध्यमहरूलाई बताएपछि नेकपाभित्र यो विवादले अझ चर्को रूप लियो। दूतावासका अधिकारीको अभिव्यक्तिपछि अमेरिका पनि एमसीसी बारे विवाद भइराखोस् भन्ने त चाहेको चाहँदैन भनेर नेकपाका नेताहरू सशङ्कित भएका छन्। एमसीसी अनुमोदन नभएपछि नेकपाभित्र यो विषयलाई लिएर विवाद भइरहोस् भन्ने अमेरिकी अधिकारीहरूले चाहेको हो कि जस्तो देखियो, सचिवालयका ती सदस्यले बताए। त्यसैले पनि नेताहरूको मानमा चिसो पसेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले अमेरिकाले नै इन्डो पेसिफिक अन्तर्गत भन्दा भन्दै एमसीसी लिन नसकिने बताएका थिए। अमेरिकाहरूले नै सिधै इन्डो पेसिफिक अन्तर्गत भन्दा भन्दै हामीले त्यो सहयोग कसरी लिन मिल्छ उनको प्रश्न थियो। स्थायी समितिले सचिवालयलाई यसबारे निर्णय गर्न जिम्मा दिएको छ। सचिवालयमा अहिलेसम्म प्रस्तुत भएको छैन। त्यहाँ प्रस्तुत भयो भने हामी आफ्नो कुरा राख्छौँ, हाम्रो भूमिका देखाउँछौँ। प्रधानमन्त्री नेपालले त्यसै साता दिएको अभिव्यक्ति झनै कडा थियो। मकवानपुरमा पुगेका उनले इन्डो पेसिफिक चीन, उत्तर कोरिया र रुसलाई घेर्ने अमेरिकी रणनीति भएको भन्दै त्यसका पक्षमा जान नसक्ने बताएका थिए। एमसीसी परियोजना इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ र यो रणनीति उत्तर कोरिया, चीन र रुसबीच उभिएको छ। यसरी कसैको विरुद्ध खडा भएको गठबन्धनको अनुदान स्वीकार गर्नु हामीलाई घातक हुन्छ। हेटौँडा उपमहानगरको एउटा वडाका पार्टी पदाधिकारीहरूलाई शपथ ग्रहण गराउँदै नेता नेपालले भनेका थिए। अमेरिकी दूतावासका अधिकारीहरूको अभिव्यक्तिसँगै पार्टीभित्र विवाद चर्किँदै गए। त्यसले पार्टीलाई थप समस्यामा पार्ने निष्कर्षमा नेकपा नेताहरू पुगेका देखिन्छन्। त्यसैले नेकपा शीर्ष नेता अब यो परियोजना इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा अङ्गकै रूपमा पनि अनुमोदन गर्ने तयारीमा छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत होइन भन्दै झुकाउन खोजेको जस्तो देखियो, सचिवालयका ती सदस्य भन्छन्। जे हो त्यही भनेर जानुपर्छ। यसै पनि इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतका अन्य सहयोग लिने हो भने चाहिँ नलिने भन्ने त हुँदैन। एमसीसीको शर्तहरू सबै अनुकूल भए पनि त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने धारणा शीर्ष नेताहरू पुग्नु भएको छ। उनले थपे, जसका लागि यो विवादको फेस सेभिङ खोज्ने काम हुनेछ। विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतका लागि अमेरिकाले नेपाललाई 50 करोड डलर अनुदान दिने सम्झौता 2074 भदौमा भएको थियो, जसमा नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नुपर्नेछ। सम्झौताको शर्त अनुसार नेपालले संसदमा गत सेप्टेम्बरभित्रै अनुमोदन हुनुपर्ने थियो एमसीसी, तर अनुमोदन नहुँदा अमेरिकाबाट रकम आउने प्रक्रिया रोकिएको छ। एमसीसी सञ्चालनका लागि स्थापना गरिएको मिलेनियम च्यालेन्ज कम्पार्ट नेपालले कार्यालय सञ्चालनका लागि सरकारले दिएको रकमान्तर गरेर खर्च जुटाएको छ। सो कार्यालय 60 जना कर्मचारी कार्यरत छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाको शीर्ष तहमा संविधान संशोधनका विषयमा बहस सुरु भएको छ। गत प्रतिनिधि सभा चुनावमा बर्दिया 1बाट पराजित वामदेव गौतमलाई प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा जान प्रस्ताव गरेपछि नेता गौतमले संविधान संशोधनको शर्त राखेका थिए। संविधानको धारा 76 को 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने उल्लेख छ। यो धारा अनुसार राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने छैनन्, तर नेता गौतमले यसलाई संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गर्दै आएका छन्। नेता गौतमकै निवास भैँसीपाटीमा बुधबार भएको छलफलमा सहभागी प्रधानमन्त्री ओली इतरका नेताहरूले गौतमले उठाउँदै आएको विषयमा पुनः एकपटक प्रधानमन्त्री ओलीसँग नीतिगत छलफल गर्ने समझदारी बनाएको सहभागी एक नेताले बताएका छन्। यसअघि प्रधानमन्त्री ओलीले गौतमको शर्त अस्वीकार गरिदिएपछि गौतम 9 माघमा हुन लागेको राष्ट्रिय सभा चुनावमा उम्मेद्वार नबन्ने निष्कर्षमा पुगेका थिए। नेकपाका 9 सदस्यीय सचिवालय सदस्यमध्ये गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ मात्र सङ्घीय संसदमा थिएनन्। प्रवक्ता श्रेष्ठ राष्ट्रिय सभा सदस्य उम्मेद्वार बनिसकेका छन्। गौतमलाई फकाउन र उनले उठाएका शर्त सम्बोधनका लागि नेकपाका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालदेखि अन्य नेता पनि तयार छन्, तर ओली यस विषयमा सकारात्मक छैनन्। गौतम निवासको छलफलमा संविधान संशोधनमा सहमति बन्दै प्रधानमन्त्री ओलीसँग नीतिगत छलफल गर्ने समझदारी भएको छ। बुधबारको छलफलको वातावरण बनाउन यसअघि नेताहरूबीच विभिन्न चरणमा कुराकानी हुँदै आएको थियो। संविधान संशोधनका विषयमा नेकपा शीर्ष नेताहरूबीचमा मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि छलफल भएको छ। गत 21 पुसमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेल यही विषयमा छलफल गर्न देउवा निवास पुगेका थिए। प्रचण्डले देउवासँग संविधान संशोधनको मुद्दा उठाएका थिए। देउवाज्यूसँग दुई विषयमा छलफल भएको थियो, प्रचण्ड निकट एक नेताले भने। पहिलो, वामदेवले उठाए अनुसार विषयमा संविधान संशोधन र दोस्रो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन। पुस 17मा प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय सभा उम्मेद्वार चयनका लागि नेकपा सचिवालयमा छलफल हुँदै गर्दा अध्यक्ष प्रचण्डले गौतम र श्रेष्ठलाई राष्ट्रिय सभामा लैजाने प्रस्ताव गरेका थिए। ओलीले त्यस दिन श्रेष्ठलाई गण्डकी प्रदेश र गौतमलाई आफूले रोजेको ठाउँमा उम्मेद्वार बन्न प्रस्ताव गरे। तर पार्टी सचिवालय बैठकमा गौतमले औपचारिक रूपमा राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने गरी संविधान संशोधन प्रस्ताव राखेका थिए। त्यसलाई ओलीले अस्वीकार गरेका थिए। गौतमले बेलायत र भारतको उदाहरण दिँदै लामो पृष्ठभूमिमा राष्ट्रिय सभा र प्रतिनिधि सभाबीचको विभेद अन्त्य गर्नुपर्ने प्रस्ताव गरेका थिए। गौतमको प्रस्ताव र अडानका कारण नेकपाले राष्ट्रिय सभा उम्मेद्वार चयन गर्न सकेन। 18 पुसमा पनि गौतमले अडान उस्तै रह्यो। त्यसपछि श्रेष्ठलाई उम्मेद्वार बनाउने तर वामदेव गौतम नजाने गरी नेकपाले अन्य उम्मेद्वार चयन गरेको थियो। त्यस बेलादेखि नै प्रचण्ड र वरिष्ठ नेता नेपालले गौतमलाई फकाउन संविधान संशोधनको बहस सुरु गरेका हुन्। प्रचण्ड र नेपालबीच 20 पुसमा खुमालटारमा भएको भेटमा पनि गौतमले उठाएको विषयमा छलफल भएको थियो। प्रचण्डले नेकपा स्थायी समिति सदस्य भीम राहुल र महासचिव विष्णु पौडेलसँग पनि बालुवाटारमा भेट गरेका थिए। उक्त दिनको भोलिपल्ट प्रचण्ड महासचिव पौडेललाई लिएर काङ्ग्रेस सभापति देउवालाई भेट्न बुढा नीलकण्ठ पुगेका थिए। गौतम निवास भैँसीपाटीमा पनि बुधबार सुरुमा वरिष्ठ नेता नेपाल र गौतमबीच छलफल भएको थियो। त्यसपछि मात्र संविधान संशोधनका सहमतिको खोजी गर्ने वातावरण बनेको थियो। अनि बस्यो गौतम निवासमा नेकपा सचिवालयका बहुमत सदस्यहरूको प्यानल। बैठकमा गौतम आफ्नो प्रस्ताव राखेपछि यस विषयमा प्रधानमन्त्रीसँग थप छलफल गर्ने निष्कर्ष निकालिएको थियो। बैठकमा मूलत तीन विषयमा नेताहरूबीच समझदारी बनेको थियो। सहभागी एक नेताले भने, वामदेवजीले उठाउँदै आएको संविधान संशोधनको विषय, अमेरिकी सहयोग नियोग, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र सभामुख चयन, यी विषयमा पनि सहमति खोजी गरी अगाडि बढ्ने भन्ने रहेको छ, ती नेताले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेद्वार टुङ्गो लगाएको छ। शुक्रबार बसेको सचिवालय बैठकले 16 उम्मेद्वारको टुङ्गो लगाएको हो, जसमा पूर्व एमालेका 9 र पूर्व माओवादीबाट 7 उम्मेद्वार रहेका छन्। नेकपाका 16 उम्मेद्वार मध्ये प्रतिनिधि सभा निर्वाचनमा पराजितदेखि प्रदेश सभामा टिकट नपाएकासम्म छन्। प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बनाउने आश्वासन दिएर बैठक बैंकको जागिर छाड्न लगाएर अलपत्र परेकालाई नेकपाले राष्ट्रिय सभा उम्मेद्वार बनाएको छ। राष्ट्रिय सभा 19 सदस्य रिक्त छ, जसमा नेकपाबाट 16 उम्मेद्वार हुनेछन्। प्रदेश नम्बर 2 मा भने नेकपा र राजपाले दुई दुई उम्मेद्वार भागबण्डा गरेका छन्। जस अनुसार प्रदेश नम्बर 2 मा राजपाका 2 र नेकपाका 2 उम्मेद्वार हुनेछन्। बाँकी रहेको एक सदस्य भने राष्ट्रपतिले मनोनित गर्नेछन्। आइतबार मनोनयन दर्ता कार्यक्रम रहेको राष्ट्रिय सभाको निर्वाचन माघ 9 गते हुँदैछ। नेकपाबाट प्रदेश नम्बर 2 को राष्ट्रिय सभा निर्वाचनका लागि 2 जना टुङ्गो लागेको छ। टुङ्गो लागेको उम्मेद्वारमा राधेश्याम पासवान र तुलसा दाहाल रहेका छन्। राधेश्याम पासवान दलित आन्दोलनका अगुवा हुन्। उनले सर्लाही, महोत्तरी, रौतहट, सिराहा लगायतका विभिन्न चरणमा भएको दलित आन्दोलनको अगुवाई गरेका थिए। उनी तत्कालीन दलित जनजाति पार्टीको अध्यक्ष थिए। 2062-63 को जनआन्दोलनपछि माओवादी जनयुद्धबाट फर्किएसँगै एकता गरेका थिए। माओवादी आन्दोलनमा समेत सक्रिय भूमिका निर्वाह गरेका थिए। पासवान माओवादीको सिफारिसमा 2072मा राष्ट्रिय दलित आयोगका सदस्य भएका थिए। पासवान हाल नेकपाकै प्रदेश कमिटी सदस्य छन्। त्यस्तै बहुदलीय तथा निर्दलीय व्यवस्था विरुद्ध भएको आन्दोलनबाट सक्रिय राजनीतिको सरुवा गरेकी हुन् तुलसा दाहालले। बहुदलीय निर्दलीय आन्दोलनको जगबाट 2040मा नेकपा मालेको केन्द्रीय सदस्य समेत भएकी थिइन्। दाहाल हाल नेकपाकी केन्द्रीय कार्यालय सचिव तथा प्रदेश नम्बर 2 कमिटी सदस्य रहेकी छन्। प्रदेश नम्बर 3 मा नेकपाबाट 2 उम्मेद्वार चयन भएका छन्। दुईमध्ये एक हुन् बेदुराम भूषाल। नेकपाबाट भूषाल पार्टीभित्रै बौद्धिक र इमान्दार नेताको रूपमा चिनिन्छन्। केही समय अघि मात्रै उनले जनताको बहुदलीय जनावाज जबजमा विद्यावारिधि गरेका भूषाल राजनीतिक सिद्धान्त इतिहासमा पहिलो PhD गर्ने नेता हुन्। तत्कालीन माओवादी केन्द्रका उम्मेद्वार रामबहादुर थापा बादल राष्ट्रिय सभामा असुरक्षित भनेपछि एमाले उम्मेद्वार भूषाल पछि हट्नु परेको थियो। प्रदेश नम्बर 3 खुलाबाट 4 जनाको उम्मेद्वार परेपछि बादलका लागि वाम गठबन्धनले एमाले नेता भूषालको उम्मेदवारी फिर्ता गराएको थियो। 2027 सालमा कम्युनिस्ट पार्टी सदस्य भएका बेदुराम विद्यार्थी सङ्गठनमा रहेर लामो समय काम गरे। अर्घाखाँचीको धनचौर भन्ने ठाउँमा उनले पुष्पलाल श्रेष्ठले नेतृत्व गरेको विद्यार्थी सङ्गठनमा काम गरेका हुन्। उनी 2029 सालमा पार्टीको सेल कमिटी सदस्य बने। 2030 सालमा लुम्बिनीमा भएका ठुल्ठुला आन्दोलनमा सहभागी भएका भूषाल अर्घाखाँचीको बर्डरे सङ्घर्षको क्रममा 2030 चैत्र 30 गते पक्राउ परे। त्यसपछि लगातार 13 वर्ष जेलमा बसेका भूषाल 2043 साल जेठमा काठमाडौँमा छुटे। जेलबाट छुटेपछि उनी चितवन पुगेर भूमिगत भए। भूमिगत कालमा गुल्मी अर्घाखाँची संयुक्त कमिटी सदस्य बनेका भूषालले पाल्पा रूपन्देही जिल्ला कमिटीमा रहेर काम गरे। 2047 सालमा नेकपा मालेको कपिलवस्तु जिल्ला कमिटी सचिव बनेका उनी पश्चिम दक्षिण क्षेत्रमा कमिटी सदस्य बने। 2047 सालमा लुम्बिनी अञ्चल कमिटी सचिव बनेका भूषाल 2057 सालमा नेकपा एमालेसँग पार्टी एकता भएपछि केन्द्रीय सङ्गठन विभागको सचिव बने। 2059 सालमा केन्द्रीय अनुशासन निरीक्षण कमिटी सभापति भए। 2065 सालमा केन्द्रीय कमिटी सदस्य, पोलिट ब्युरो सदस्यसँगै स्कुल विभाग प्रमुख भए। उनी 2058 देखि जनआन्दोलन अवधिसम्म राष्ट्रिय सभाको सदस्य बनेका हुन्। एमालेको नवौं महाधिवेशनबाट पोलिट ब्युरो सदस्य बनेका भूषाल अहिले नेकपाको स्थायी समिति सदस्य छन्। त्यस्तै राष्ट्रिय सभाको उम्मेद्वार बनेकी गङ्गा बिलवासी पूर्व माओवादी नेता स्वर्गीय धनीराम पौडेलकी श्रीमती हुन्। 19 वर्षदेखि राजनीतिमा लागेकी उनी अहिले नेकपाको केन्द्रीय सदस्य हुन्। 2046 सालमा नेकपा चौथो महाधिवेशनबाट उनी साङ्गठनिक बनेकी थिइन्। नेकपाले राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गरेकोमा उनी खुसी छिन्। प्रदेश नम्बर 4 मा राष्ट्रिय सभामा दुई उम्मेद्वार बनेका छन्। नेकपाका नारायण काजी श्रेष्ठ राष्ट्रिय सभा उम्मेद्वार बनेका छन्। श्रेष्ठ 2074 मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा गोर्खा 2बाट पराजित भएका थिए। तत्कालीन नयाँ शक्ति पार्टी नेपालका उम्मेद्वार डाक्टर बाबुराम भट्टराईसँग श्रेष्ठ 7,937 मतान्तरले पराजित भएका छन्। भट्टराईले 31,807 मत ल्याएका थिए भने श्रेष्ठले 23,870 मत पाएका थिए। प्राचार्य डाक्टर गोविन्द केसीका मागको समर्थन गरेपछि श्रेष्ठलाई प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्टीकरण सोधेका थिए। यही विषयमा असन्तुष्ट नेता श्रेष्ठले राजीनामा दिएका थिए। श्रेष्ठले कारिन्दा भएर प्रवक्तामा बस्नुको औचित्य नरहेको भन्दै राजीनामा दिएको बताएका थिए। तर उनको राजीनामा सचिवालय बैठकले अस्वीकृत गरेको थियो। त्यस्तै 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा तत्कालीन एमालेबाट भानु नगरपालिकाको मेयर पदमा पराजित भगवती न्यौपाने सत्तारूढ नेकपाबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेकी छिन्। नेपाली काङ्ग्रेसका मेयर उम्मेद्वार उदयराज पौडेलले न्यौपानेलाई 451 मतान्तरले हराएका थिए। संविधान सभा र प्रतिनिधि सभा सदस्यमा गरी दुई पटक समानुपातिक सूची परेकी थिइन्। पार्टी एकीकरणपछि पार्टी नेतृत्वले जिल्ला अध्यक्ष केदार सिग्देललाई बनाएपछि भूमिकाविहीन थिइन्। आफूलाई जिम्मेवार दिन नेतृत्वसँग पटक पटक माग गरेकी थिइन्। पूर्व एमालेकी न्यौपाने पार्टीभित्र गुट परिवर्तन गरेर रहने नेतृत्वमा पर्छिन्। सुरुमा तत्कालीन अध्यक्ष झलनाथ खनाल गुटमा रहेकी उनी माधव नेपाल हुँदै पछिल्लो समय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली समूहमा छन्। न्यौपानेकी दिदी पनि राजनीतिमा सक्रिय छिन्। 6 दिदीबहिनीमध्ये उनको एक दिदी विष्णुमाया न्यौपाने धिताल लमजुङ काङ्ग्रेसकी जिल्ला सचिव हुन् भने अर्की दिदी लक्ष्मी नेकपा सुन्दर बजारको कमिटीमा आबद्ध छिन्। उनी ठुली दिदीको प्रेरणाले राजनीतिमा लागेको बताउँछिन्। 2050 सालमा अनेरसवी कालिका मावि पुर्कोट तनहुँको सचिवबाट सुरु गरेको विद्यार्थी राजनीति यात्रा गोर्खा क्याम्पसको इकाइ कोषाध्यक्ष हुँदै महेन्द्र रत्न क्याम्पस ताहाचलको कमिटी हुँदै जिल्ला कमिटी तनहुँको सदस्यमा पुग्यो। अनेमा सङ्घको लामो राजनीति गरेकी उनी जिल्ला सचिव भएकी थिइन्। प्रदेश नम्बर 5बाट 3 जनालाई उम्मेद्वार बनाएको छ। 3 जना मध्ये 2 जना पूर्व एमाले र 1 जना पूर्व माओवादीका हुन्। पार्टीले महिलामा विमला घिमिरे, अल्पसंख्यक अपाङ्गतामा जगप्रसाद शर्मा र अन्यबाट गोपाल प्रसाद भट्टराईलाई उम्मेद्वार चयन गरेको छ। घिमिरे पार्टीको केन्द्रीय कमिटी सदस्यसहित कपिलवस्तु जिल्ला इन्चार्ज हुन्। उनी स्थानीय तहको निर्वाचनमा बाणगङ्गा नगरपालिकाको मेयरमा पराजित भएकी थिइन्। 2046 वर्षीय घिमिरे अखिल नेपाल महिला सङ्घको स्थायी कमिटी सदस्य समेत छन्। अल्पसंख्यक तथा अपाङ्गता कोटामा उम्मेद्वार सिफारिस भएका शर्मा दाङ निवासी हुन्। उनी तत्कालीन माओवादीमा सञ्चालन गरेको 10 वर्षीय जनयुद्धमा घाइते भएका हुन्। माओवादीको केन्द्रीय सचिवालय सदस्यसम्म भएका उनी अहिले नेकपाको केन्द्रीय सदस्य र प्रदेश कमिटिको सचिव समेत हुन्। 2055 सालमा सल्यामा भएको सुरक्षाकर्मीसँगको भिडन्तमा उनी घाइते भएका थिए। अन्य कोटामा परेका गोपाल भट्टराई पूर्व एमालेका इमान्दार नेताका रूपमा चिनिन्छन्। पुष्पलालसँगै रहेर काम गरेका 61 वर्षीय भट्टराई प्रदेशको निर्वाचनमा समानुपातिक सूचीमा परेका थिए। 2028 सालमा वामदेव गौतम रूपन्देहीको पार्टी सचिव हुँदा जिल्ला कमिटी सदस्यका रूपमा काम गरेका भट्टराई अहिले प्रदेश कमिटी कार्यालय सचिवमा छन्। उनले 22 वर्ष जिल्ला कमिटीमा रहेर काम गरेर अञ्चल हुँदै प्रदेश कमिटीमा पुगेका हुन्। कर्णाली प्रदेशबाट राष्ट्रिय सभाको निर्वाचनका लागि 2 उम्मेद्वार बनेका छन्। जसअनुसार पूर्व माओवादीबाट माया प्रसाद शर्मा र पूर्व एमालेबाट सुमित्रा विशी छन्। नेकपा केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश कमिटीका सचिव माया प्रसाद शर्मा पाँचमढी हुन्। 2038 सालमा अखिलको सदस्य हुँदै 2052 सालमा शिक्षक सङ्गठनमा आबद्ध भएका शर्मा 2047 सालदेखि पार्टी राजनीतिमा लागेका हुन्। 2051देखि 2063 सालसम्म तत्कालीन माओवादीमा आबद्ध भएर भूमिगत भएका थिए। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनपछि 2065 सालमा समानुपातिक सांसद बनेका थिए। 2069 सालमा तत्कालीन माओवादी विभाजनपछि मोहन वैद्य किरण समूहमा लागेका शर्मा रामबहादुर थापा बादलसँगै एकीकृत माओवादीमा फर्किएका थिए। 2074 सालमा भएको कर्णाली प्रदेश सभाको सदस्य टिकट नपाएका शर्मा पार्टीसँगै असन्तुष्ट बने। उनलाई पार्टी एकतापछि कर्णाली प्रदेश कमिटिको सचिव पद दिएर थामथुम पारियो, तर असन्तुष्टि पोख्दै पद अस्वीकार गरेपछि नेकपाका नेताले उनलाई उचित ठाउँमा अवसर दिने आश्वासन दिएपछि उनी पद बहाली गर्न राजी भए। उम्मेद्वार बनेकी सुमित्रा विशी पूर्व एमालेकी हुन्। नेपाल कम्युनिस्ट पार्टी मालेबाट 2035 सालमा पार्टी राजनीतिमा लागेकी हुन्। तत्कालीन एमाले निकट अखिल नेपाल महिला सङ्घको केन्द्रीय सचिव समेत भएकी थिइन्। बाँकेको ज्ञानोदय प्राविबाट वर्ष शिक्षण पेश गरेकी उनी 2046 सालमा वाणिज्य बैङ्कको जागिरी हुन्। 2074 सालमा पार्टीले समानुपातिक उम्मेद्वार बनाउने आश्वासनपछि उनले राष्ट्रिय वाणिज्य बैङ्कको जागिरबाट राजीनामा दिएकी थिइन्, तर पार्टीको मत कम आएकाले उनी पछाडि परिन्। त्यस्तै नेकपाले प्रदेश नम्बर 1बाट राष्ट्रिय सभा उम्मेद्वार 3 जनाको नाम टुङ्गो लगाएको छ। महिलामा इन्दु गौतम, दलितबाट गोपी अछामी र अन्यबाट देवेन्द्र दाहाल उम्मेद्वार भएका छन्। इन्दु र देवेन्द्र पूर्व एमालेका हुन् भने गोपी आछामी पूर्व माओवादीका हुन्। त्यस्तै सुदूरपश्चिमबाट 2 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। आसामका तारामान सुवार र कैलालीको शारदा भट्टको उम्मेदवारी सदस्य निर्वाचनको उम्मेद्वारका लागि टुङ्गो लगाएको हो। सुवार नेकपाका केन्द्रीय सदस्य तथा आसाम जिल्लाका इन्चार्ज हुन्। उनी साबिकको नेकपा माओवादीको नेता हुन्। सुवार प्रचण्डका पुराना सहयात्री पनि हुन्। यस्तै कैलालीको शारदा भट्ट सक्रिय महिला नेत्री हुन्। उनी साबिकको नेकपा एमालेकी नेत्री हुन्। उनी केपी ओली नेतृत्वको गुटको भएको पार्टी स्रोतले जनाएको छ।